अलिकति केही बेर हामी ढिलो नै गर्छौँ, किनकि मञ्चमा यहाँले देखिराख्नु भएको छ। आज हामी एउटा व्यक्तिको प्रशंसा, एउटा व्यक्तिको योगदानको कदर अनि एउटा व्यक्तिले नेपाली माटोमा नेपाली गीत सङ्गीतको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै हृदयतः उहाँलाई सम्मान गर्नको लागि उपस्थित भएका छौँ भने हाम्रो मञ्चमा यहाँले देखिराख्नु भएको छ, त्यत्तिकै श्रद्धा गर्न लायक व्यक्तित्व, त्यत्तिकै योग्य व्यक्तित्व, त्यत्तिकै पूज्य व्यक्तित्व हुनुहुन्छ। उमेरको हिसाबले, योगदानको हिसाबले अनि आफ्नो क्षेत्रमा विशेषज्ञता हासिल गरेको हिसाबले भैरवबहादुर थापा भन्ने बित्तिकै अघि मैले भनेको शब्द फेरि पनि दोहोऱ्याउँछु। दाइलाई देख्ने बित्तिकै आस्थाले शिर झुक्छ, श्रद्धाले छाती फुल्छ अनि गौरव र गर्व लाग्छ नेपाली भएकोमा, किनकि नेपाललाई विश्वका कुना कन्दारासम्म चिनाउने काम प्रेमध्वज प्रधानले जसरी गर्नुभयो, त्यत्तिकै ठुलो योगदान चाहिँ आदरणीय दाजु भैरवबहादुर थापाको छ। उहाँलाई त दाजु हाम्रो पिता समान हुनुहुन्छ। आज म यहाँहरूबाट एउटा अपेक्षा गर्छु, एउटा आशा गर्छु, एउटा भरोसा गर्छु र यहाँलाई अनुरोध पनि गर्छु। गीत सङ्गीतको कार्यक्रम हो, पक्कै पनि अलिकति माहौल बन्नु, हल्ला हल्ला हुनु स्वाभाविक होला, तर मञ्चमा यस्तो व्यक्ति आसीन हुनुहुन्छ आज, हामीले उमेरले पनि उहाँलाई धेरै सम्मान गर्नुपर्छ। उहाँले तपाईँ र हामीलाई दिएको यो योगदानको पनि हामीले धेरै कदर गर्नुपर्छ। त्यसैले आजको कार्यक्रम भव्य र सभ्य हुनेछ, शान्त हुनेछ, असाध्यै प्रिय हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। भाइ।
दुईटा हाने अब।
पार्वती रिमालज्यू सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उहाँ समाजसेवी हुनुहुन्छ, सङ्गीत र सृजना प्रेमी पनि हुनुहुन्छ, कुशल व्यवसायी पनि हुनुहुन्छ। महिलाहरूको लागि प्रेरणादायी व्यक्तित्व पार्वती रिमालज्यू सम्मानित भइराख्नु भएको छ। त्यसै गरी आदरणीय दाजु वरिष्ठ सञ्चारकर्मी श्री विजय शाक्यज्यूलाई पनि म सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अहिलेको युवा पुस्तामा असाध्यै चर्चित व्यक्तित्व, गीत सङ्गीत र साहित्य प्रेमी व्यक्तित्व हुनुहुन्छ श्री योगराज राजन कविराजज्यू। म उहाँलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। असाध्यै सहृदय व्यक्तित्व, साहित्यकार पनि हुनुहुन्छ, सङ्गीतकर्मी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ योगराज राजन कविराजज्यू। गरिदिन म मुक्तकार आदरणीय व्यक्तित्व कालीकोटदेखि हुनुहुन्छ श्री आशिष एडीज्यू, म उहाँलाई आफ्नो सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। आशिष एडी। त्यसै गरी अर्को सम्मान पत्र छ साहित्यकार तथा गीतकार अनि कलाकार, त्यस्तै नाट्यकर्मी श्री एन्जेलिना नेउपाने। मलाई जानकारी भएसम्म उहाँलाई अफिसले छुट्टी नदिएर उहाँ उपस्थिति हुनुभएको छैन। यो सम्मान पत्र बुझिदिन म आदरणीय व्यक्तित्व श्री मञ्जुश्री प्रधानज्यूलाई नै अनुरोध गर्दछु। मञ्जुश्री प्रधानले साह्रै प्रेम गर्ने नानी, उहाँकै हातबाट ऊ साहित्यकार बनेको व्यक्ति हो। आज उहाँले नै नातिनीको सम्मानपत्र ग्रहण गर्ने दिन परेछ। यसको लागि पनि दुवैजनालाई हार्दिक बधाई। त्यसै गरी अर्को सम्मानपत्र ग्रहण गरिदिनको लागि रुक्सना महर्जनज्यू कलाकार हुनुहुन्छ, उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मानपत्र ग्रहण गरिदिनको लागि वरिष्ठ गायक तथा सङ्गीतकार आदरणीय व्यक्तित्व श्री सम्राट थापाज्यूलाई सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। सम्राट थापाज्यू, सम्राट त यतै हुनुहुन्थ्यो त, सायद बाहिर निस्किनु भयो होला, एकछिनमा हामी गर्छौँ। र अब एकैछिन हामी यो सम्राटको क्रमलाई रोक्छौँ। सबैलाई हार्दिक धन्यवाद।
आज यो गीत सबै।
बबुले पनि यहीँ प्रत्यक्ष हुनुहुन्छ। उहाँ पनि अगाडि आइदिनु भए अझ रमाइलो हुन्थ्यो।
यो नेपाली शिर उचाली संसदमा लम्किन्छ।
यो नेपाली शिर।
एकातिर तराईको चार कोसे झाडी छ।
एकातिर तराईको चार कोसे झाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ।
अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ।
प्रेमध्वज प्रधान फाउन्डेसनद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्ष बुबाज्यू, भाइ शान्तबहादुर शाक्यज्यू, जसले यो कार्यक्रम अर्गनाइज गर्नुभयो, र सम्पूर्ण आयोजक समिति तथा उपस्थित मान्यजनहरू र जो सङ्गीत प्रेमी हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक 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 अभिवादन। सन्तबहादुर भाइले 5 वर्ष अघि यही फाउन्डेसन मार्फत आधुनिक गीत प्रतियोगिता, प्रेमध्वज दाइले नै गाउनुभएका गीतहरूको प्रतियोगिता एउटा गराउनु भएको थियो। त्यसमा म निर्णायकको भूमिकामा अवस्थित थिएँ। मैले त्यो भूमिका निर्वाह गरेँ र बिचमा पनि उहाँले पटक पटक आमन्त्रण गर्नुभएको समयमा आफ्नो समय व्यस्तताका कारण म उपस्थित हुन सकेकी थिइनँ। आज फेरि म यो कार्यक्रममा उपस्थित हुने सौभाग्य पाएँ, यसका लागि म आफूलाई धन्य ठान्दछु। अब गीत हामी गाउँछौँ, प्रेमध्वज दाई खास उहाँ गायक मात्रै नभएर सङ्गीतकार पनि हो। उहाँले आफ्नो सङ्गीतमा धेरै गीतहरू गाउनुभएको छ, तर सङ्ख्याको रूपमा उहाँको कति गीत थियो त्यो चाहिँ मैले अहिले यकिन गरेर भन्न सक्दिनँ। तर मलाई लाग्छ उहाँका थोरै गीतहरू छन्। जो यो देशका मूर्धन्य सर्जक छन् उनीहरूको गीतको सङ्ख्या बढी छैन। जसले थोरै सङ्ख्यामा गीत गाउनुभएको छ उहाँहरू अजर अमर हुनुहुन्छ, किनकि उहाँहरू शब्द जहिले पनि छनौट गर्नुहुन्थ्यो, चित्त नबुझेको शब्द उहाँहरू गाउँदै गाउनुहुन्न थियो। र अर्को कुरा, उहाँहरूलाई त्यो शब्दमा भरिएको सङ्गीत पनि चित्त बुझ्नु पर्थ्यो अनि मात्रै गाउनुहुन्थ्यो उहाँहरू। किनकि यसको पनि एउटा प्रमुख कारण छ, उहाँहरूले आर्थिक आर्जनका लागि कहिल्यै गीत गाउनु भएन। यो कुरा पनि हामीले बिर्सनु हुँदैन। नारायण गोपालले पनि पैसा कमाउन गीत गाएको होइन, तारादेवीले पनि पैसा कमाउन गीत गाएको होइन, अरुणा लामाले पनि होइन, प्रेमध्वजले पनि होइन, अरुण थापाले पनि होइन, दीप श्रेष्ठले पनि होइन, हुँदा हुँदा मैले पनि होइन। हाम्रो समयमा गीत गाएर पैसा कमाउने भन्दा हामीलाई लाज लाज लाग्थ्यो। कुनै ठाउँमा गीत गाइसकेपछि हामीलाई कसैले नानी भनेर यसो दिँदाखेरि एकदमै लाज लाग्थ्यो। एउटा एकदम लाजमर्दो घटना छ रेडियो नेपालको। रेडियो नेपालले डेट दिन्थ्यो, त्यो डेटमा हाम्रो नाममा निस्केको डेटमा गएर हामीले गीत गाउने हो, आफूले नै नयाँ गीत तयार गरेर लिएर जाने हो। एकजना गीतकारले त्यो डेटमा मैले गाइसकेपछि बाहिर निस्केपछि उहाँले मलाई एउटा सानो खाम यसो छेउमा ल्याइदिनु भयो कि मेरो छेउमा, अनि दिदी भन्नुभयो कि अनि यो के गर्नुभएको भने मलाई त यस्तो लाज लाग्यो कि मलाई यस्तो अनुभूत भयो कि म कुनै घुस लिँदैछु, त्यस्तो अनुभूति भयो मलाई त। तर अहिले त अरब अरब घुस खाँदा पनि लाज हुँदैन, इज्जत बढ्छ। तर हामी कलाकारहरूलाई चाहिँ त्यो चाहिँ लाजमर्दो कुरा थियो। अनि यस्तो अवस्था थियो र यो गीत सङ्गीतको समय त्यस्तो थियो जसले हाम्रो नेपाली सङ्गीतको भण्डारलाई यसरी भरेर जानुभयो, उहाँहरूले वास्तवमा आफूले गाएको गीतको पैसाले साँच्चै भन्नुपर्दा एउटा राम्रो लुगा पनि लाउने पैसा प्राप्त भएन होला। त्यसकारण यो के हुने रहेछ भने जहाँ हामी कुनै प्राप्तिविहीन कर्म गर्छौँ त्यो चाहिँ दीर्घकालीन हुने रहेछ। यो प्राप्तिविहीन कर्म हो प्रेमध्वज दाईको पनि, प्रेमध्वज दाईसँग समकालीनहरूको। किनभने जुन समयमा यो अब कसैले बोलायो, ल म तपाईँलाई यति हजार दिन्छु यो गीत गाइदिनुहोस् भन्ने समयको उहाँ कलाकारै होइन। उहाँ त छामेर आफू आनन्द मस्त भएर गाउने गायक। एउटा गीत छनौट र गायकको स्थायित्वको मैले यो एउटा प्रसङ्ग निकालेँ। अब अर्को एउटा प्रसङ्ग छ उहाँको आफ्नो गायन कला र स्वरको क्वालिटी। प्रेमध्वज प्रधान यदि नेपालमा नभएर इन्डियामा हुनुभएको भए अहिले जसरी उदित नारायण झाको यत्रो प्रशंसा छ, यत्रो मान सम्मान छ र यत्रो ख्याति छ, उहाँ देश विदेशमा तल्लीन व्यस्त हुनुहुन्छ एउटा गायकको रूपमा, प्रेमध्वज दाई त्योभन्दा बढी नै हुनुहुन्थ्यो। किनकि नारायण गोपाल दाईलाई पनि आशा भोसलेसँग युगल गाउँदाखेरि तपाईँ इन्डिया बस्नुहोस्, तपाईँको देश सानो छ, यहाँ हाम्रो ठुलो देश छ, यहाँ धेरै रेकर्डिङ हुन्छ तपाईँको। त्यो नारायण गोपाल दाईलाई पनि आशा भोसलेले भन्नुभएकै थियो, नारायण दाईले मलाई स्वयं भन्नुभएको कुरा यो। अर्को प्रेमध्वज दाईको पनि यति ठुलो समय थियो कि उहाँले माइती घर फिल्मको गीत गाउन जाँदाको कुरा, माला सिन्हाले त उहाँलाई विवाहको लागि नै प्रस्ताव राख्नुभयो, तर प्रेमध्वज दाईले स्वीकार्नु भएन। किनभने म एउटा यस्तो परिवारको, म नेवार परिवारको, म यस्तो संस्कारको, मेरी आमाको विपरीत म कुनै निर्णय गर्दिनँ। ल हेर्नुहोस्, हाम्रा कलाकारहरू कति संस्कारी। म त्यसरी पाठ सिक्छु क्या अरूबाट। म आमाको भक्त, म आमाको एकमात्र छोरो, मैले आमाको वचन म काट्दिनँ, आमाको इच्छा विरुद्ध म केही गर्दिनँ, विपरीत केही गर्दिनँ भनेर उहाँ त्यसपछि गीत रेकर्डिङ गर्नुभयो, माइती घरको फर्किनुभयो। उहाँ यदि त्यहाँ बस्नुभएको भए यो विविध किसिमको सुविधा र गीत गाउने अवसर उहाँलाई मिल्थ्यो। अब समग्रमा म के भन्न चाहन्छु भने, पहिलो कुरा उहाँले, नारायण गोपाल दाईले पहिलो कुरा उहाँहरूले देशलाई प्राथमिकता दिनुभयो कि म राष्ट्रभक्त हुँ, म जुन राष्ट्रमा जन्मिएँ, जुन राष्ट्रको लागि मैले गीत सङ्गीतमा काम गरिरहेको छु, म त्यही राष्ट्रकै लागि आजीवन काम गर्छु भनेर उहाँ अन्त बस्न मन पराउनु भयो। तर स्वरको क्वालिटी, उहाँको भोकल, अब यो यस्ता कति अनुभूतिका कुराहरू हुन्छन् जो शब्दको कमी हुन्छ क्या, त्यसलाई प्रस्ट्याउने शब्दै हुँदैन। यो महाकवि देवकोटालाई पनि यस्तै हुन्थ्यो अरे, यति अनुभूतिहरू छन् दिमागमा कि शब्दै अपुग हुने भने जस्तै प्रेमध्वज प्रधानको आवाजको यो बयान कुनै पनि शब्दले गर्न सकिन्न। हुन त यहाँ लेखिएको छ गोल्डन भोइस अफ प्रेमध्वज प्रधान। अब त्यो गोल्डन एकदमै सुनौलो, कस्तो सुनौलो होला त? त्यो सूर्यको पहिलो निक्लिएको किरण चाहिँ हिमालमा प्रसारित हुँदाको सुनौलो हो कि, अथवा अहिले पनि सूर्य छन् यो किसिमको सुनौलो हो कि, अथवा साँझमा जब सूर्य ढल्ने बेला हुन्छ त्यो बेलाको सुनौलो हो कि, त यस्तो सुनौलो कि त्यो सुनौलोको कुनै व्याख्यै गर्न सकिँदैन। त्यस्तो किसिमको स्वर चाहिँ प्रेमध्वज प्रधानको स्वर। म पनि भाग्यमानी हुँ, एउटा गीत चाहिँ मैले उहाँसँग युगल गाउन पाएकी छु। यो म अर्को कार्यक्रममा त्यसपछि म ट्र्याकमा सुनाउँछु। उहाँले र मैले पनि गाएको एउटा गीत छ, ज्यादै मिठो मधुर गीत छ, नारायण ओलीको सङ्गीतमा, रत्न शमशेर थापाको शब्दमा। त्यसकारण म आफूलाई भाग्यमानी ठान्छु, मैले उहाँसँग पनि गाउन पाएँ। अब उहाँको, अब हामी भन्छौँ नि, अहिले विविध सङ्गीतका स्कुलहरू छन्, विश्वविद्यालय पनि छ, तर सबैले सङ्गीत सिक्दा किन सबैको स्वर मधुर हुँदैन? अब प्रेमध्वज प्रधान त स्कुलमा म्युजिक सिकेको पनि होइन, कलेजमा म्युजिक पढेको पनि होइन, होइन? तर यो जुन कुरा छ, टोनल कुरा छ, मिठासको कुरा छ र अभिव्यक्तिय शैलीको कुरा छ, यस्ता कुराहरू सिकेर सिकिँदैन। यो पाठ्यक्रममा हुँदैन यस्ता कुरा। यो पाठ्यक्रमभन्दा बाहिरको, यो खालि हामीलाई भगवानले तथास्तु भनेर नै दिएर नै पठाउनुपर्छ। त्यो बाहेक यसलाई ग्रहण गर्ने अर्को उपाय हुँदैन। जसलाई हामी श्रुति पनि भन्छौँ। श्रुको मतलब, श्रु धातुको मतलब श्रु, सुन्ने क्षमता, सुनिने। यो श्रु भनेको चाहिँ त्यसको की पनि हुँदैन, नोट हुँदैन, सारेगम पधनी हुन्छ। सा र रेको बिचमा कोमल रे पनि हुन्छ, तर सा र कोमल रेको बिचमा श्रुति हुन्छ। त्यो श्रुतियुक्त गला चाहिँ मान्छे स्वयं जन्मेर आउँदा भगवानले नै दिएर पठाउनुपर्छ, अन्यथाबाट यो प्राप्त हुँदैन। त्यस्ता गायकहरू, त्यस्ता गायिकाहरू नेपालमा पनि थोरै औँलामा गन्न सकिने गायक गायिकाहरू हुनुहुन्छ, जसमध्ये प्रेमध्वज प्रधान दाइ पर्नुहुन्छ। आज यो कार्यक्रम मार्फत म पुनः उहाँलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र यहाँहरूसँग बाचा भयो, म अर्को पटक प्रेमध्वज दाइसँग मैले गाएको गीत यदि अहिलेको टेक्नोलोजीले मिल्छ भने उहाँको भोइस राखेर म मेरो मेरो भोइस मात्रै गाएर म यहाँहरूलाई सुनाउनेछु। आजलाई म यहीँ बिदा लिन्छु। धन्यवाद।